यस्तो छ बाटो, हामी उकालो हिँड्दा हिँड्दा आइरहनु भएको छ। यति माथि छ, यति मात्रै गरौँ। जय मसीह, नमस्कार। आज बिहान यो दमौली बजारको सुन्दर दृश्य, यसो मर्निङ वाक आउँदाखेरि अनि यो दृश्यहरू देखियो। र कति राम्रो, धेरै यस्तै तलतिर खोला पऱ्यो। यो दृश्यलाई चाहिँ यसो कैद गर्नु मन माथि छ। यो माथि जङ्गल छ, अनि यहाँ पनि ठुल्ठुलो घरहरू भवनहरू बनाउँदैछ। त्यस संसारमा बढ्दो जनसङ्ख्या चाहिँ बढिरहेको छ।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने।
भइसकेको छ। पहिला मैले यस्तो ठुल्ठुलो भवन यसरी
यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने।
एकदम ठुलो भवन बन्दै रहेछ।
यस्तै ठुलो
दमौली बजारको सुन्दर दृश्य। यहाँ चाहिँ कलेज हो कि हस्पिटल हो कि बनाउँदै रहेछ।
अनि कनाडाइका
यो घरको छतमा आएर यसरी
हामी हौ उजाड स्थानमा कराउने ईश्वर, प्रभुको बाटो हेर
यहाँ बजार चाहिँ हेर्नुहोस् त। यहाँ च्याउ बेच्ने
आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार।
अहिले सब त्यो बनाउनु डर लाग्छ यार। यो दृश्य।
यी दिन हुन् इजकियलका झैँ सुक्खा हड्डी शरीर बन्ने।
सुन्दर सृष्टि बनाउनुभएको छ परमेश्वरले। यो चाहिँ मर्निङ वाक गर्दै उकालो चढ्दा चढ्दा आइरहनु भएको छ।
यी दिन हुन् प्रभुको दास दाऊदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने।
माथिसम्म रहेछ। हालेलुया।
अनि यी दिन हुन् कटानीका संसारका खेतहरू।
पार्वती वनमा
हामी हौ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट आउँछ
गर्मी त लास्टै गर्मी रहेछ। लास्ट उकालो रहेछ। सिधै सिधै यहाँ यसो डाँडा हिँड्नु पऱ्यो भने।
यहोवा झैँ छैन ईश्वर, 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 यहोवा झैँ छैन ईश्वर।
हिँड्दा हिँड्दा मन्दिरको डाँडामा आइपुग्यो। यति ठुलो बनाएको छ।
हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट आउँछ
आइपुगेको यहाँ। कता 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 कहाँ जाने? फर्किनु पर्दो रहेछ।
हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट आउँछ
यताबाट कता यसो हिँड्दै यस्तो
उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ,
नेक्स्ट टाइम अलिक कट्टु लगाएर भेस्ट लगाएर आयो भने चाहिँ आज सर्ट प्यान्ट ज्याकेट टन्नै लगाएर आएको, गाह्रो हुँदो रहेछ हिँड्नलाई त। हेट। यस आज दमौली बजार पुरो घुम्यो भन्नु पऱ्यो। दमौली बजार चाहिँ पुरा हिँड्यो आज, तलदेखि माथिदेखि। पसिना हेर्नुहोस् त कति आएको छ पसिना। हेट। आम्मै, साह्रै गाह्रो छ नि त। साथी हो, यो त लगभग 1 घन्टा जति हिँडेपछि चाहिँ यहाँ पुग्छ। 1 घन्टा जति हिँडेपछि चाहिँ अब कम्ती 35-40 मिनट चाहिँ लाग्छ होला। 1 घन्टा त नभनौँ, नहिँड्नेलाई त लाग्छ होला 1 घन्टा। मलाई लाग्यो लगभग 35-40 मिनट जति। कति भयो, खै टाइम भयो होला। हालेलुया। अब यो ओह्रालो झर्दैछु म अब चाहिँ। ओह्रालो झर्न चाहिँ अलिक छिटो हुँदो रहेछ, उकालो झर्न चाहिँ गाह्रो।